चुनावमा जनताले जिताउन चाहिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीलाई सबैभन्दा ठुलो पार्टीको रूपमा, नम्बर 1 पार्टीको रूपमा यसलाई विजयी बनाउनका लागि मेचीदेखि महाकालीसम्म एउटा अभियान चलिरहेको छ, लहर चलिरहेको छ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
नेपाली कम्युनिस्ट पार्टी ओखलढुङ्गाले आयोजना गरेको यस कार्यक्रमका सभापतिज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड पुष्पकुमार दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन सबै नेता साथीहरू र आजको यस विशेष कार्यक्रममा नेकपा एमाले परित्याग गरेर नेकपा एमालेको जिल्ला कमिटीका लगभग सबै सदस्यहरू सहभागी हुनुभएको यस कार्यक्रममा उपस्थित सबै प्यारा कमरेडहरू, विशेष गरी नेकपा एमाले परित्याग गरी नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हको झन्डा ओखलढुङ्गामा बुलन्द गर्ने सङ्कल्प बोकेर यो पार्टीको एउटा सशक्त उम्मेदवारको रूपमा यहाँ उपस्थित करुणामीर बाबु गुरुङज्यू, यो कार्यक्रम आफैमा पनि विशिष्ट रहेको छ। नेकपा एमालेबाट यत्रो ठुलो सङ्ख्यामा जिल्ला कमिटीका लगभग सबै सदस्यहरू, 70% भन्दा बढी सङ्ख्याका सदस्यहरू सामेल हुने यो पहिलो घटना मलाई लाग्दछ। त्यसो हुनाले ओखलढुङ्गा जिल्लाका सबै क्रान्तिकारीहरूलाई म बधाई दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीले नै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। तर कम्युनिस्ट पार्टीभित्रकै कतिपय नेताहरूको गलत दृष्टिकोण र व्यवहारको कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीमा धेरै ठुलो समस्या देखा पर्यो। हामीले ती विकृतिका विरुद्धमा जुझ्ने सङ्कल्प गर्यौँ, आँट गर्यौँ र नयाँ एउटा कीर्तिमान कायम पनि गर्यौँ। गलत प्रवृत्तिका विरुद्धमा जुझ्ने साहस चाहिन्छ, गलत प्रवृत्तिका विरुद्धमा जुझ्ने दृष्टिकोण चाहिन्छ, सही विचार चाहिन्छ, सही अठोट पनि चाहिन्छ। सम्भव नहुने कुरा केही पनि छैन यदि भावना पवित्र छ भने, यदि चाहना राम्रो छ भने। देशको सेवा गर्ने, जनताको सेवा गर्ने, समाजको परिवर्तन गर्ने र जनतालाई सुखी र समृद्ध बनाउने त्यो उद्देश्य हाम्रो दिमागमा छ भने, दृष्टिकोणमा छ भने अवश्य त्यसले निकै ठुलो जनताको समर्थन प्राप्त गर्छ। त्यसो हुनाले तपाईँहरूले यो चाल्नुभएको आजको कदम आजको समय सुहाउँदो छ, समयको माग अनुरूप छ, जनचाहना अनुरूप छ। चुनावमा जनताले जिताउन चाहिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीलाई सबैभन्दा ठुलो पार्टीको रूपमा, नम्बर 1 पार्टीको रूपमा यसलाई विजयी बनाउनका लागि मेचीदेखि महाकालीसम्म एउटा अभियान चलिरहेको छ, लहर चलिरहेको छ।
यसको अगुवाई ओखलढुङ्गाले गर्नुपर्छ। यतिकै भनिएको होइन, मेरो प्यारो ओखलढुङ्गा। त्यो मेरो प्यारो ओखलढुङ्गाले पूर्वलाई पनि तरङ्गित गर्नेछ, पश्चिमलाई पनि तरङ्गित गर्नेछ, हिमाललाई पनि तरङ्गित गर्नेछ, तराईलाई पनि तरङ्गित गर्नेछ। सगरमाथा जाने मूल बाटो पनि त्यही ओखलढुङ्गा भएको हुनाले विदेशीहरूलाई पनि तरङ्गित गर्नेछ। र यसले मलाई लाग्दछ अहिलेको चुनावमा कीर्तिमान त कायम गर्छ गर्छ, भोलिका दिनमा पनि जनचाहना अनुसार, अहिलेको जेनजी पुस्ताले खोजे अनुसार, नवयुवा पिँढीले खोजे अनुसार हाम्रो राजनीतिमा भएका विकृतिहरूलाई अन्त्य गर्ने, समाजमा भएका विसङ्गतिहरूलाई उन्मूलन गर्ने र हामी जनचाहना र भावना अनुसार काम गरेर देखाउने जनचाहनालाई हामी पुरा गरी छाड्नेछौँ। यस कार्यमा त्यहाँ ओखलढुङ्गामा केही समस्या त छैन होला, किन भन्दाखेरि अलि प्रक्रिया सहज हुन सकेन त्यहाँ। त्यसो हुनाले म अमीर बाबु गुरुङलाई भन्न चाहन्छु, चाहे एकीकृत अहिले गर्नका लागि नेपाली कम्युनिस्ट पार्टीले अझै काम गर्न बाँकी छ। यस अर्थमा हाम्रो डिबी खड्का कमरेडसँग पनि राम्रो ढङ्गले समन्वय पनि होस्। त्यसै गरी त्यहाँ तपाईँहरूको उम्मेदवारको बिचमा पनि विभिन्नका चाहना र आकाङ्क्षाहरू पनि रहेका थिए, तर सहज ढङ्गले सबैले, मैले आज बिहान मलाई फोन गर्नुभएको थियो, नेत्र भट्टराई कमरेडले पनि खुसी व्यक्त गर्दै हुनुहुन्थ्यो। त्यसो हुनाले सबैलाई साथ लिएर जाने कुरामा तपाईँहरूले अवश्य पनि भूमिका खेल्नुहुनेछ। हाम्रो बाबुराम शर्माजीले यस कार्यमा जुन भूमिका खेल्नु भएको छ त्यो सराहनीय पनि छ। जसले आफ्नो ठाउँबाट यस्तो काममा भूमिका निर्वाह गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।